जसको थिम भनौँ न सार त हामीले लियौँ कि फोहोर पोखरीमा कमलको फुल उत्पन्न भए जस्तै। अब यो संसारलाई फोहोर भन्दाखेरि कहिलेकाहीँ कहाँ फोहोर छ र भन्ने जस्तो हुन, तर मुख्य के हो भावनात्मक फोहोर हो कि। किन तपाईँ हामी जुन वातावरणमा बसिरहेको हुन्छौँ नि एकदम प्रतिस्पर्धा, ईर्ष्या होइन, अब अब्सट्याकल्सहरू क्रिएट हुने, अब आफ्नो मात्रै भलो गर्ने किसिमको, अरूलाई व्यवस्था गर्ने, होच्याउने, यस्तो यस्तो किसिमको कस्तो मानिसहरूले प्रायः तपाईँहरू ख्याल गरेर हेर्नुहोस् न, एकजनाले अर्कोलाई हेल्प गर्ने मात्रै चाहिँ व्यक्तिहरू भएको भए चाहिँ यहीँ चाहिँ देवलोक जस्तो हुन्थ्यो क्या। मरेर गएर चाहिँ मतलब देवलोकमा जानुपर्छ भन्ने छैन। अब अहिलेको लागि तपाईँ हामी सबै देउता जस्तै त भयो नि। किन अहिले देउता भनेको के हो भने जसले अरूलाई दिन्छ त्यसको नाम देउता हो, जसले अरूको हित गर्छ त्यसको नाम देउता हो। दैत्य दानव भनेको अरूको हानि गर्यो भने दैत्य दानव हो। मानव भनेको चाहिँ मिक्स टाइपको हुन्छ क्या, कहिलेकाहीँ हेल्प पनि हुन्छ, कहिलेकाहीँ अब्सट्याकल पनि क्रिएट गरिरहेको हुन्छ होइन। तर हामी सबै दैवीय गुणले युक्त हुन सक्यो भने यहीँ बसी बसी मरेपछि स्वर्ग जान्छु, देवलोक जान्छु भनेर सोच्नै पर्दैन क्या। यही जीवनमा, यहीँ हाम्रो घरमै, हाम्रो टोलमै, हाम्रो वर्किङ प्लेसमै त्यो देवभूमि जस्तो हुनसक्छ। तर के हुनु पऱ्यो, हामीसँग दैवीय गुण सञ्चार हुनु पऱ्यो होइन। हामीले प्रयास गरेको के भन्दाखेरि नेगेटिभिटीहरू छोड्दै म पोजिटिभ हुँदैछु भन्ने भावना गरेको र भावना गर्दा गर्दै हामी त्यो अवस्थामा पुग्न सक्छौँ भन्ने कुरा अघि हामीले गरिसक्यौँ। र अब एकछिन यस्तो बस्दाखेरिमा पनि तपाईँ हामीमा के भयो भने एउटा इनर्जी सञ्चार भएको त फिल भयो नि त, इनर्जी लेभल बढेको जस्तो फिल पक्कै पनि तपाईँ हामीलाई एकछिन आँखा चिम्लेर, किन हामी के हुन्छ भने बाहिर मात्रै हेरिरहेको छौँ नि, आँखाबाट इनर्जी त म्याक्सिमम् बाहिर गइरहेछ, कान पनि त्यो बाहिरको मात्रै सुन्नु खोजिरहेछ, त्यहाँबाट पनि इनर्जी गइरहेछ होइन। होल हाम्रो चाहिँ यो पञ्च इन्द्रियजन्य चिजले हाम्रो इनर्जी बाहिर मात्रै पठाइरहेछ। आँखा चिम्लेर सबै क्लोज गरेर बस्न साथ भित्र इनर्जी फ्लो हुन थाल्छ। किन हात क्रस गरेर पनि बस्छौँ नि, भित्र चाहिँ एउटा इनर्जी फ्लो चाहिँ भित्रै सर्कुलर भइराखोस् भनेर। त्यसपछि अलिकति हिट पनि फिल हुँदै आउँछ होइन। र त्यो जति जति हिट हुन्छ त्यति त्यति हाम्रो माइन्डमा भएको डिस्ट्र्याक्सनहरू चाहिँ त्यसले बर्न गर्दो रहेछ क्या। त्यो चाहिँ योगीहरूले फिल गरेको कुरा है, योगीहरूले फिल गरेको कुरा बलेपछि त्यसले नष्ट गर्छ नि त। त्यो भित्र चाहिँ हामी तातो हुँदै आइसकेपछि हाम्रो विचार चाहिँ शून्य शून्य अवस्थामा जाँदो रहेछ क्या। विचार शून्य गर्दै गयो भने पनि हिट प्रडक्सन हुन्छ। दुइटै सत्य हो है। तपाईँ हामी विचार शून्य गरेर बसिरह्यो भने यत्तिकै चाहिँ यो भित्र चाहिँ तातो अलिकति बढेको जस्तो, ताप अलिक बढेको जस्तो महसुस हुन्छ भने त्यो तातो चाहिँ महसुस गर्न सक्यो भने फेरि विचार पनि शून्य अवस्थामा जाँदो रहेछ। मुख्य कुरो हामीलाई प्रब्लम भनेकै हाम्रो मनमा धेरै कुरा खेलिरहेछ कि, यो कुरा खेल्छ, एउटा सक्ने पाएछ फेरि अर्को कुरा खेल्छ, फेरि त्यो सक्ने पाएछ, यत्रो सिलसिला यसरी आइरहेको हुन्छ कि त्यो नन एन्डिङ प्रोसेस के। तर हामीले लास्टमा एकचोटि के भन्यो त, माइन्डलाई एकचोटि खाली गरेर बसौँ त भनेर भनेको कि एकछिन चुपचाप लाएर यसरी बसौँ कि के पनि छँदै छैन, एकछिन खाली शून्य। र योगीहरू अथवा सिद्धहरूले चाहिँ बुझेको के हो भन्दाखेरि खाली हुँदाखेरि नै सबभन्दा आनन्द आउँदो रहेछ कि, जिरो क्या, के पनि छैन। इन्लाइटेनमेन्टको अर्थ पनि जिरो हो है। फेरि जति पनि हामी इन्लाइटेनमेन्ट भयो भन्छ नि, त्यो भनेको मोक्ष प्राप्त गर्यो भन्छ, त्यो भनेको जिरोमा गएकोहरू के। उहाँहरूसँग लिनु दिनु केही पनि नबढेको अवस्था, मनमा केही सङ्कल्प विकल्प पनि नआएको अवस्था, त्यस्तो आउनुको लागि एकैचोटि चाहिँ हुँदैन, एकैचोटि चाहिँ हुँदैन। तर भर्खरै हामी ध्यान बसेर एकछिन बस्दाखेरि, खाली भएर बस्दाखेरि एकछिन भए पनि त गर्न सक्यो होला। र त्यो खालीलाई चाहिँ जति लम्ब्याउन सक्यो त्यसलाई समाधि भन्दो रहेछ कि। समाधि भनेको चाहिँ त्यस्तो रहेछ कि खाली भएर त्यो के पनि नभएको अवस्था। अनि कोही कोही त।